हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज पनि छोटो इन्फर्मेसन भिडियो बनाउँदैछु तपाईहरुको लागि। आज चाहिँ त्यही छ साथीहरू, आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो तपाईहरुले थम्बनेलमा टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ त्यही छ साथीहरू, तपाईहरुले धेरै जस्तोले सोधिराख्नु भएको थियो मलाई हैन, रोमानियाको वर्क पर्मिट चाहिँ ओरिजिनल हो कि फेक हो भन्ने चाहिँ कसरी चेक गर्ने भनेर चाहिँ मलाई धेरै जस्तो साथीहरूले सोधिराख्नु भएको थियो। त्यही भएर छोटोमा तपाईहरुको लागि यो भिडियो बनाउँदैछु साथीहरू, किनकि म आजभोलि छोटो छोटो नै भिडियो बनाउने गर्छु। यदि लामो भिडियो बनायो भने अब तपाईहरुलाई अब हेर्न पनि झ्याउ लाग्ने हैन, तपाईहरुलाई हेर्ने फुर्सद पनि हुँदैन होला, समय पनि हुँदैन होला। त्यही भएर म चाहिँ छोटो छोटो भिडियो बनाउने अनि छोटै अपडेट गराउने भन्ने सोचले यस्ता यस्तै भिडियोहरू बनाइरहेको छु। त्यही छ, आज चाहिँ रोमानियाको वर्क पर्मिट ओरिजिनल हो कि फेक हो भन्ने कुरो चाहिँ तपाईहरुलाई म यहाँ देखाउने छु। यता स्क्रिनमा देख्नुभयो होला तपाईहरुले हैन, दुईटा वर्क पर्मिट देखाएको छु मैले। यो ग्रिनवाला चाहिँ अहिलेको नयाँ वर्क पर्मिट हो साथीहरू। यो व्हाइटवाला वर्क पर्मिट चाहिँ यो 2023-24 तिरको हो साथीहरू। त्यही भएर अहिलेको ओरिजिनल वर्क पर्मिट भनेको चाहिँ यस्तो यो कलरमा आउँछ साथीहरू, ग्रिन कलरमा। पक्कै पनि तपाईहरुले यहाँ स्क्रिनमा देखिराख्नु भयो होला हैन। अहिलेको नयाँ ओरिजिनल वर्क पर्मिट चाहिँ तपाईको यस्तो खालको हुन्छ हैन। यहाँ स्क्रिनमा राम्रोसँग हेर्नु होला। अनि अहिले यो चाहिँ पुरानो वर्क पर्मिट हो साथीहरू। अहिले यो 2025 देखि यो व्हाइटवाला वर्क पर्मिटले काम गर्दैन। त्यही भएर तपाईहरुले ओरिजिनल हो कि फेक हो भन्ने कुरो चाहिँ यहीँबाट पत्ता लगाउन सक्नुहुन्छ हैन। अहिले यस्तै व्हाइटवाला वर्क पर्मिट आयो भने त यो ओरिजिनल होइन, सिधै फेक हो हैन। त्यसमा तपाईहरुले विश्वास नगर्नु होला। यस्तैवाला ग्रिनवाला चाहिँ तपाईहरुको वर्क पर्मिट आएको हो भने चाहिँ तपाईहरुको त्यो चाहिँ ओरिजिनल वर्क पर्मिट हो, त्यति चाहिँ ढुक्क हुनु होला। यस्तै खालको ग्रिन कलरको वर्क पर्मिट तपाईहरुको आयो भने चाहिँ कसैले सोधिराख्ने जरुरत पनि छैन साथीहरू, सोधिराख्नु पनि पर्दैन, त्यो चाहिँ ओरिजिनल नै हुन्छ हैन। अहिलेको अवस्थामा पनि यस्तै व्हाइटवाला वर्क पर्मिट आयो भने चाहिँ यो चाहिँ फेक हो हैन। अहिले यो यस्तो खालको वर्क पर्मिटले काम गर्दैन, त्यही भएर ओरिजिनल चाहिँ यो हो, फेकवाला चाहिँ यो हो है त। यो पनि पहिला पहिला त यसले पनि काम चलाएको हो, अहिले आएर चाहिँ यो यसले काम गर्दैन भन्न खोजेको मात्रै हो। त्यही छ साथीहरू, ओरिजिनल र फेक तपाईहरुले राम्रोसँग चिन्नु होला हैन। ओरिजिनल अनि डुप्लिकेट भनौँ न अहिलेको हैन। हो, त्यही भएर राम्रोसँग चिन्नु होला। अनि तपाईको यस्तो खालको वर्क पर्मिट आयो भने तपाईले कसैले सोधिराख्नु पनि पर्दैन। तपाईहरु कतिजनाले मलाई तपाईहरुको ओरिजिनल वर्क पर्मिट आएर पनि तपाईहरु अझै पनि कन्फ्युज हुनुहुँदो रहेछ हैन। त्यही भएर मलाई धेरैजना मेसेन्जरमा फेसबुकमा जोड्नु भएको साथीहरूले मेसेज गरेको गरेछ, तपाईहरुको वर्क पर्मिटहरू पठाएको पठाइ गरिराख्नु भएको छ हैन। कति साथीहरूलाई त मैले रिप्लाई गरेकै छु, कति हैन सबै प्रायः जस्तो सबैलाई रिप्लाई गरेको छु। तपाईहरुको चाहिँ प्रायः जस्तोको सबैजनाको ओरिजिनल वर्क पर्मिट नै देखाइराख्नु भएको छ मलाई। त्यही छ, तपाईहरु यो भिडियो पुरा हेर्नु होला। यो भिडियो पुरा हेरिसकेपछि आफ्नो ओरिजिनल वर्क पर्मिट थाहा पाउनु होला। अनि ओरिजिनल वर्क पर्मिट थाहा पाइसकेपछि कसैले सोधिराख्ने जरुरत पनि पर्दैन। अनि तपाईको वर्क पर्मिटमा भनेको कम्पनीको नाम हुन्छ हैन, अनि कम्पनीको CNB number हुन्छ। अनि तपाईहरुले आफ्नो कम्पनी चाहिँ कसरी चेक गर्ने भनेर सोधिराख्नु हुन्छ भने चाहिँ तपाईहरुको वर्क पर्मिटमा CNB number हुन्छ। त्यो CNB number टिपेर चाहिँ तपाईहरुले गुगलमा सर्च गरेर हेर्नु होला। गुगलमा सर्च गर्ने बित्तिकै तपाईको कम्पनीको डिटेल्स चाहिँ पुरा डिटेल्स नै आउँछ हैन। त्यो CNB number हालिसकेपछि मैले त्यसको बारेमा एउटा भिडियो पनि बनाएको थियो हैन। यो तपाईहरुको वर्क पर्मिटमा भएको कम्पनी चाहिँ कसरी चेक गर्ने, CNB number गुगलमा कसरी सर्च गर्ने, कसरी हेर्ने भन्ने कुरा मैले भिडियो नै बनाएर त्यो हालेको थियो। त्यो चाहिँ मेरो युट्युबले नै रिमुभ हानिदियो त्यो भिडियोलाई, किनकि केही मबाट कमी कमजोरी केही समस्याहरू भयो होला। अनि मलाई एकजना साथीले भनिराख्नु भएको थियो, त्यो नम्बरहरू चाहिँ तपाईँले अलिकति ब्लर गरेर हाल्नु पर्थ्यो, तपाईँले सिधै नम्बर सबै क्लियर देखाएको रहेछ, त्यही भएर डिलिट गरेको हो भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। त्यही भएर मैले तपाईँहरूलाई डिटेलमा एउटा भिडियो बनाएर हालेको थियो, अपलोड गरेको थियो। त्यो भिडियो अब युट्युबले नै रिमुभ हानिदिइहाल्यो होइन। त्यही भएर त्यही छ, तपाईँहरू जतिजना कन्फ्युज हुनुहुन्छ तपाईँहरूको वर्क पर्मिट आएर पनि ओरिजिनल हो कि फेक हो भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरू ढुक्क हुनुहुनेछ भन्ने आशा गरेको छु। अनि तपाईँहरूले यो भिडियो जतिजनाले हेर्नुहुन्छ होइन, तपाईँहरूले यो भिडियो हेरिसकेपछि चाहिँ सक्दो सेयर गर्नुहोला, किनकि तपाईँ जस्तै कन्फ्युज भएको साथीहरू सामु पनि यो भिडियो पुगोस् होइन। यो भिडियो हेरिसकेपछि पक्कै पनि सबैजनाले थाहा हुनेछ ओरिजिनल वर्क पर्मिट चाहिँ यस्तै खालको हुँदो रहेछ भनेर चाहिँ सबैले थाहा हुनेछ। यो भनेको एउटा धर्मको कुरा हो कि साथीहरू, बिचरा यहाँ रोमानिया आउनको लागि अब कति लाखौँ लाख होइन, 8-9 लाख रुपियाँ खर्च गरेर आउनुपर्ने हुन्छ होइन। अब केही गरी फेक मान्छेको हातमा पऱ्यो भने, फेक कम्पनीमा पऱ्यो भने त्यस्तो अवस्थामा डुब्छ भनेर कति मान्छेलाई तनाव हुन्छ होइन, टेन्सन हुन्छ। त्यत्रो लगानी गरेर आउनुपर्ने हुन्छ। त्यही भएर धेरै मान्छेहरूलाई टेन्सन हुन्छ त्यत्रो लगानी गर्दाखेरि साथीहरू। त्यही भएर तपाईँहरूको एक सेयरले गर्दाखेरि धेरै साथीहरूले थाहा पाउनुहुनेछ होइन। सकेसम्म सेयर गरिदिनु होला यदि तपाईँहरूको अब सच्चा मन हो भने होइन, किनकि मलाई जस्तो त अरू साथीहरूले पनि भइरह होला भन्ने सोच छ भने चाहिँ तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि टक्क लगाएर एक सेयर चाहिँ गरिदिनु होला साथीहरू, किनकि सबै साथीहरूले यो यस्तो कुराहरू चाहिँ थाहा होस् भन्न चाहन्छु। त्यही छ। अनि एउटा फेरि म भिडियो बनाउने कोसिस गर्नेछु तपाईँहरूको यो वर्क पर्मिटमा भएको कम्पनीको नाम र कम्पनी चाहिँ कसरी चेक गर्ने गुगलमा गएर भन्ने कुरा चाहिँ म भिडियो बनाउने कोसिस त गर्नेछु। फेरि भिडियो बनाएर फेरि डिलिट हानिदिने पो हो कि भन्ने पनि टेन्सन लागिरहेछ। तैपनि म कोसिस गर्नेछु कसरी बनाउनु पर्दो रहेछ होइन। बनाउन त बनाइसकेको छु पहिल्यै, अब आफू सोझो मान्छे, सबै कुराहरू यसरी यसरी हो यसरी भनेर सबै नम्बरहरू क्लियर देखाएको, सिधै रिमुभ हानिदिइहालेँ, के गर्नु होइन। त्यस्तो नम्बरहरू अलिअलि ब्लर गर्नुपर्छ भन्ने कुरो मलाई थाहा थिएन। अब सिधा मान्छे, सोझो मान्छे होइन, सबै कुरा देखाइहाल्यो। त्यही भएर मेरो चाहिँ मेहनत खेर पनि गयो। अब तपाईँहरूले हेर्न त धेरैजना साथीहरूले हेरिसक्नु भएको थियो त्यो भिडियो चाहिँ, कम्तीमा पनि 1000 1100-1200 जनाले हेरिसक्नु भएको थियो। त्यसपछि त रिमुभ हानिदिइहाल्यो। तैपनि तपाईँहरूले यो भिडियोमा कमेन्ट गर्नुहोला, गुगलमा गएर कसरी कम्पनी चेक गर्ने भनेर। अब यो भिडियोमा कमेन्टहरू आयो भने म त्यो भिडियो पनि बनाउँला यसो फुर्सदको बेलामा होइन। अनि मैले यस्तै भिडियोहरू बनाइहालेँ होइन, छोटो मिठो भिडियोहरू बनाउँदैछु तपाईँहरूको लागि होइन। आजको वर्क पर्मिट फेक हो कि ओरिजिनल हो भन्ने भिडियो पनि बनाइहालेँ तपाईँहरूले होइन। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि भन्नु होला होइन। तपाईँहरूलाई कुनैलाई राम्रो पनि लाग्छ होला, कुनैलाई नराम्रो पनि लाग्छ होला होइन। त्यो भन्ने कुरो तपाईँहरूमा भर पर्छ होइन, के कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नु होला साथीहरू, किनकि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु, बनाउँदै गर्नेछु। यदि तपाईँहरूले साथ र सपोर्ट दिँदै गर्नु होला मलाई पनि होइन। त्यही छ साथीहरू, फेरि धेरै बोल्यो भने धेरै नै लामो भिडियो हुन्छ होइन, तपाईँहरूले हेर्न झ्याउ हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ यति नै। फेरि तपाईँहरूलाई कुन खालको कस्तो खालको भिडियोहरू बनाउनु पर्छ भन्ने चाहिँ टक्क लगाएर कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्टको आधारमा चाहिँ मैले चट्ट यस्तै भिडियोहरू बनाउनेछु है त। अनि आजको भिडियो पुरा हेरिसकेपछि के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि सकेसम्म सक्दो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, किनकि तपाईँहरू जस्तो धेरै साथीहरू टेन्सनमा कन्फ्युजमा भएको साथीहरूले चाहिँ यो भिडियो तपाईँहरूले सेयर गरिदिनु भयो भने धेरै सामु पुग्नेछ, धेरै साथीहरूले पनि थाहा पाउनुहुनेछ होइन। अनि यो भिडियो हेरिसकेपछि प्राय मान्छेले, धेरै मान्छेले पक्कै पनि ओरिजिनल र फेक वर्क पर्मिट चाहिँ यस्तो हुँदो रहेछ है भनेर चाहिँ पक्कै पनि थाहा हुनेछ है त। ल साथीहरू, आज यति भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.